ड्रेस मात्रै होइन, आफूलाई कसरी रिप्रेजेन्ट गर्ने र केमा कम्फर्टेबल हुन्छ त्यसलाई चाहिँ हामीले अपनाउने र एउटा अस्तित्व बचाउने अथवा आफूलाई एक्सेप्टेन्स लेभल बढाउने चिज हो यो चाहिँ। आफै नै यो मेरो लाइक मेकअपहरूको मैले पहिले नै लाइक यो गर्ने भनेर म सेलेक्ट गरिसकेको थिएँ। मेरो आफ्नै हो सबै मेरो।
कतिको कम्फर्टेबल फिल भइरहेछ?
एकदमै यो चाहिँ मलाई कस्तो थियो भने चाहिँ मलाई लाइक पहिल्यैदेखि नै मेरो रहर थियो क्या, लाइक बचपनदेखि नै रहर थियो क्या, म यो कपडामा चाहिँ लगाउनु मलाई बच्चादेखि रहर थियो। त्यो कारणले चाहिँ आज लगाउनु पाएँ मजाले, किनकि हाम्रो साथीहरू सबै खुलेर आउनुभएको हुन्छ नि त आज।
कतिको राम्री फिल भइरहेछ?
यस्तो हो, म त आफूले आफूलाई नै स्वर्गको अप्सरा नै सम्झिरहेको छु क्या अहिले, बस त्यही हो।
गाई जात्रा चाहिँ के हो तपाईँको लागि?
गाई जात्रा हाम्रो लागि एउटा पर्व जस्तो हो, मनाएर हामीलाई खुसी लाग्छ।
हजुर, त्यो ड्रेस चाहिँ आजको लागि थियो कि के थियो?
नै आजको लागि खास त आजैको लागि त कुनै कुनै टाइम लाउने हो, तर दिनकै दिन त लाउने होइन यस्तो।
विशेष गाई जात्राको लागि नै उहाँले चुज गर्नुभएको छ।
हजारौँ लाखौँ मान्छेहरूको उपस्थित हुन्छ नेपालभरिबाट होइन। यो भनेको हाम्रो अचिभमेन्ट हो, हामीले गरेको सङ्घर्षको, हाम्रो पुर्खाले अगाडिको पुस्ताले गरेको सङ्घर्षको यो अचिभमेन्ट भन्छु। यसरी खुलेर मिडियामा आउनु अथवा हाम्रो मास देखाउनु यो भनेको चाहिँ सबैलाई कङ्ग्रेचुलेसन भन्छु। अनि
किनभने बाहिरी बनावटी एउटा पुरुषको भए पनि भित्री इच्छा एउटा महिलाको छ, त्यही भएर हामी चाहिँ महिला तेस्रो लिङ्गी नै छौँ।
ओके, सर्जरी चाहिँ यहीँ गर्नुभयो कि विदेशमा गराउनु भयो हजुरले?
नै विदेशमा बाहिर गएर इन्डियामा सर्जरी गरेको मलाई 4 वर्ष।
विदेशमा गराउनु भयो। बाहिर। कति वर्ष भयो? 4 वर्ष।
चाहिँ एउटा फिमेल नै हो सोच्छु, बस त्यति हो।
ओके, कति वर्ष भयो तपाईँ खुलेर आउनु भएको?
खुलेर आएको म 4 वर्ष भयो र सेक्स चेन्ज गरेको चाहिँ 3 वर्ष भयो।
ओके, कहाँ गएर चेन्ज गर्नुभयो?
सेक्स चेन्ज चाहिँ मैले दिल्लीमा गरेको थिएँ।
चाहिँ ल हेर्नुहोस् हाम्रो यो माच भनेर देखाएको एउटा राज्यलाई धकधकाइरहेको छौँ हामीले चाहिँ।
अब म के भन्नु, तपाईँले कस्तो लाग्यो?
एकदम राम्ररी देखिनु भएको छ।
तपाईँलाई राम्रो लाग्यो भयो।
कति वर्ष भयो तपाईँ ओपनली यसरी खुलेर समुदायमा आउनु भएको?
15 वर्ष, 10-15 वर्ष।
15 वर्ष भयो।
नेपालको संस्कृति परम्पराले जसरी अरूलाई अधिकार दिएको छ, यो नेपालको संस्कृति परम्परालाई अनुसरण गर्ने हामीले पनि आत्मसात गर्ने हाम्रो अधिकार हो र आफ्नो पहिचानको अधिकारसँगै सांस्कृतिक अधिकार हामीले पाउनुपर्छ भन्ने उद्देश्यका साथ साथीहरूले चाहिँ आफ्नो सांस्कृतिक पहिरन लाएर चाहिँ आउनुहुन्छ।
अनुसारले जनचेतना फैलिएर चाहिँ अहिले धेरै कम भएको छ। हाम्रो कमिटीलाई चाहिँ हेर्ने दृष्टिकोण राम्रो छ, सामान्य छ अहिले।
ओके, तपाईँको यो सक्कली नै हेर है भएर चाहिँ प्रस्तुत हुनुभएको छ। यो ब्ल्याक ड्रेसमा उहाँलाई असाध्यै राम्री पनि देखिनु भएको छ। फर्स्ट अफ अल त स्वागत छ यहाँलाई।
Thank you so much. सबैलाई ह्याप्पी गाई जात्रा।
ओके, आज यस्तो राम्रो ड्रेसअपमा तयार हुनको लागि चाहिँ कतिको टाइम लाग्यो?
अनेस्टली भन्दा अब आज अलिकति टाइम नै लाग्यो। म खासै नर्मली मेकअप गर्दिनँ। आज सनुज युनिसेक्स पार्लरले चाहिँ मलाई गरिदिनु भएको थियो।
अच्छा, ओके।
एकदमै टाइम 1 घन्टा जति लाग्यो म्याक्सिमम्। या
यो ड्रेसअप चाहिँ कसको चोइसमा हो? एकदमै राम्रो रहेछ ड्रेसअप।
युजली म आफै डिजाइन गर्छु ड्रेसहरू चाहिँ, मेरै डिजाइन हो ड्रेस चाहिँ आज।
हजुरको ड्रेस हो?
यस, मेरो डिजाइन।
हजुरको डिजाइन हो? ओ my God, कतिको राम्री देखेको छु जस्तो फिल भएको छ।
राम्री भन्दा पनि ड्रेस भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ केमा कम्फर्टेबल हुन्छ भन्ने कुरा हो। जस्तै यो तपाईँको गाई जात्रा भनेर यो सबै भनेको जस्ट यो ड्रेस मात्रै होइन, आफूलाई कसरी रिप्रेजेन्ट गर्ने र केमा कम्फर्टेबल हुन्छ त्यसलाई चाहिँ हामीले अपनाउने र एउटा अस्तित्व बचाउने अथवा आफूलाई एक्सेप्टेन्स लेभल बढाउने चिज हो यो चाहिँ। हजुर, I'm very comfortable.
okay,
Yeah
जस्तो अब मेकअपकै कुराकानी गर्ने हो भने पनि असाध्यै राम्री देखिनु भएको छ। मेकअप त्यस्तै राम्रो खुलेको छ। यो मेकअप पनि तपाईँकै चोइस हो कि पार्लरले जस्तो गरिदिनु भयो त्यसैमा एक्सेप्ट गर्नु?
नो, एक्चुली म उनीहरूको चोइसमा म गर्न दिन्न। म आफै नै छु। यो मेरो लाइक मेकअपहरूको मैले पहिले नै लाइक यो गर्ने भनेर म सेलेक्ट गरिसकेको थिएँ। मेरो आफ्नै हो सबै मेरै छ।
अब यहाँ नेपालभरिको धेरैजना व्यक्तित्वहरू चाहिँ आज उपस्थित हुनुभएको छ बिडिएसले गरेको यो प्रोग्राममा। के भन्नुहुन्छ स्पेसली अब तपाईँ त मेन्टल हेल्थको काउन्सिलर पनि हुनुहुन्छ होइन, तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँको छुट्टै पहिचान रहेको छ, के छ तपाईँले भन्नुपर्ने?
वेल, सबैले कङ्ग्रेचुलेसन भन्छु होइन। अब तपाईँको यो 20औँ 30औँ वर्षको यो लगाव, हामीले दिएको यो भनौँ न आफ्नो जीवनको त्यागको यो परिणाम हो। तपाईँ देख्नुहुन्छ यहाँ हजारौँ लाखौँ मान्छेहरूको उपस्थित हुन्छ नेपालभरिबाट होइन। यो भनेको हाम्रो अचिभमेन्ट हो, हामीले गरेको सङ्घर्षको, हाम्रो पुर्खाले अगाडिको पुस्ताले गरेको सङ्घर्षको यो अचिभमेन्ट भन्छु। यसरी खुलेर मिडियामा आउनु अथवा हाम्रो मास देखाउनु यो भनेको चाहिँ सबैलाई कङ्ग्रेचुलेसन भन्छु। अनि लेट्स चाहिँ हाम्रो युनिटी देखाउने हो र यो समाजलाई दिएको दबाब हो, राज्यलाई दिएको दबाब हो। सबैले चाहिँ ल हेर्नुहोस् हाम्रो यो माच भनेर देखाएको एउटा राज्यलाई धकधकाइरहेको छौँ हामीले चाहिँ। हजुर,
ओके, हस्, के भन्नुहुन्छ अन्तिममा?
सबैलाई फेरि पनि वान्स अगेन के अरे ह्याप्पी गाई जात्रा, ह्याप्पी प्राइड। सबैले चाहिँ आफ्नो लाइफलाई चाहिँ एकदमै इन्जोय गर्नुहोला र सधैँ प्राइडको रूपमा चाहिँ लिनुहोला। लाइफ भनेको तपाईँको सेलिब्रेसन्स गर्ने यो गोल्डन अपर्च्युनिटी हो र तपाईँ झन् यो एलजिबिटिक्यू कम्युनिटी मेम्बर हुनु अफकोर्स हुन्छ, तपाईँमा युनिकनेस छ, तपाईँले हुन्छ नि तपाईँ बोल्ड हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ भनेपछि यो।
यो ब्युटिफुल लाइफलाई चाहिँ प्लिज सेलिब्रेट गर्नु होला, इन्जोय गर्नु होला, तपाईँलाई जसरी एक्सप्रेस गर्नु मन लाग्छ एक्सप्रेस गर्नु होला। सँगै तपाईँ रेस्पोन्सिबल पनि हुनु पऱ्यो राज्यप्रति, समाजप्रति, परिवारप्रति। त्यो बाहेक भने चाहिँ प्लिज लाइफलाई जस्ट इन्जोय गर्नु होला, यो अपर्च्युनिटीलाई नगुमाउनु होला भन्छु।
हस्, thank you so much.
हस्, thank you so much तपाईँ सबैलाई।
म नाम चाहिँ खुलाउन चाहदिनँ, thank you.
ए, नाम खुलाउन चाहनुहुन्न है? ओके, उपनाम कुनै केही छ?
समथिङ जे पनि भनिदिन्छ है, म जेनिसा गुरुङ।
ओके, अब आज यो चाड, यो माहौलमा तपाईँ पुरै ओपनली खुलेर आउनु भएको छ, कतिको कम्फर्टेबल फिल भइरहेछ?
एकदमै यो चाहिँ मलाई कस्तो थियो भने चाहिँ मलाई लाइक पहिल्यैदेखि नै मेरो रहर थियो क्या, लाइक बचपनदेखि नै रहर थियो क्या, म यो कपडामा चाहिँ लगाउनु मलाई बच्चादेखि रहर थियो, त्यो कारणले चाहिँ आज लगाउनु पाएँ मजाले, किनकि हाम्रो साथीहरू सबै खुलेर आउनुभएको हुन्छ नि त आज, त्यो कारणले चाहिँ मैले लगाउनु पाएँ बस।
यो ड्रेसअपको डिजाइन चाहिँ कसको हो?
यस्तो हो, ड्रेसअपको डिजाइन चाहिँ मेरो साथीले दिनुभएको थियो, साथी पनि हुनुहुन्छ सायद बाबु दुमी राई, उहाँले नै गरिदिनु भएको
ओके, कपालमा चाहिँ त्यो के राख्नु भएको हो? त्यो डिजाइनमै पर्छ कि?
कपालमा। यो पनि बाबु दुमी राईले नै गरिदिनु भएको थियो, यो कुखुराको प्वाख भन्छ यसलाई चाहिँ।
ओके, अब ओपनली आउनु भएको छ, सबैको नजर तपाईँतिर परिरहेको छ, कतिको राम्री फिल भइरहेछ?
यस्तो हो, म त आफूले आफूलाई न स्वर्गको अप्सरा नै सम्झिरहेको छु क्या अहिले, बस त्यही हो।
ओके, अब यो LGBTIQ+A भनेर भन्छन् होइन, अब जस्तो हामीले देख्दाखेरि त तपाईँलाई तेस्रो लिङ्गी महिलाको रूपमा देखिरहेका हुन्छौँ, तपाईँले आफ्नो लैङ्गिकता चाहिँ कसरी भन्नुहुन्छ?
हजुर यस्तो हो, मैले चाहिँ कस्तो हो भने म एलजिबिटिआइक्यूभित्र पर्दिनँ भने चाहिँ म भन्दिनँ, र म आफूले आफूलाई चाहिँ एलजिबिटिक्यूको हुँ चाहिँ म आफूले आफूलाई चाहिँ भन्दिनँ कहिले पनि, लाइक म चाहिँ एउटा फिमेल नै हो सोध्छु, बस त्यति हो।
ओके, कति वर्ष भयो तपाईँ खुलेर आउनु भएको?
खुलेर आएको म 4 वर्ष भयो र सेक्स चेन्ज गरेको चाहिँ 3 वर्ष भयो।
ओके, कहाँ गएर चेन्ज गर्नुभयो?
सेक्स चेन्ज चाहिँ मैले दिल्लीमा गरेको थिएँ।
ओके, कम्फर्टेबल अहिले एकदम हुनुहुन्छ होइन?
एकदमै एकदमै
तपाईँ हस्, के भन्न चाहनुहुन्छ आजको ड्रेसअपको बारेमा?
होइन, म त एकदमै खुसी छु होइन। साथीहरूले आफ्नो यस्तो हो, हाम्रो नेपालमा हेर्ने दृष्टिकोण चाहिँ छुट्टै छ होइन, यो लाइक ओपनली आउनुहुन्छ नि त, सो नेपालमा चाहिँ एक्सेप्ट गर्दैन नि त यो ड्रेसहरूले चाहिँ। मैले चाहिँ एक्सेप्ट गरे पनि नगरे पनि लाइक हाम्रो समुदायले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, त्यो कारणले चाहिँ मैले लगाइरहेको
कतिको गाह्रो भइरहेको छ यो ड्रेसअप क्यारी गर्नलाई?
नै एकदमै सजिलो, केही त्यस्तो केही नै भएको छैन।
सजिलो छ है? हस्, thank you.
Thank you.
स्वागत छ यार दुवैजनालाई।
ए नमस्ते नेपाल।
नमस्ते, नमस्ते नेपाल।
हजुर, के हो हजुरको नाम? नामदेखि नै जाउँ।
मेरो नाम लिजा हो।
हजुर, हजुरको त?
नमस्ते, मेरो नाम चाहिँ सन्जु, म चाहिँ एउटा महिला तेस्रो लिङ्गी।
हजुर, ओके। अब आज गाई जात्राको दिनमा तपाईँहरू मजाले ओपनली आउनु भएको छ, असाध्यै राम्रो ड्रेसमा सजिएर पनि आउनु भएको छ। गाई जात्रा चाहिँ के हो तपाईँको लागि?
गाई जात्रा हाम्रो लागि एउटा पर्व जस्तो हो, मनाएर हामीलाई खुसी लाग्छ।
हजुर
गाई जात्रा भनेको हामी जो चाहिँ एउटा फेस्टिभल जुन मनाउँछौँ नि, जस्तै कि एउटा चाडपर्व जस्तो तराई एरियाको छठ होइन, दसैँ तिहार लाग्छ नि, त्यस्तै हाम्रो लागि पनि यो चाहिँ हाम्रो एकदम राम्रो कि एकदम जिज्ञासा, एकदम मन लाग्ने एउटा हाम्रो यो यस फेस्टिभल हो, जुन कि हामी सबै समुदायको साथीहरू कन्ट्रीबाट, अरू अरू कन्ट्रीबाट र वीरगन्जको हरेक जिल्लाबाट हाम्रो कमिटीको साथीहरू आएर यहाँ चाहिँ त्यो इन्जोय गर्छौँ।
हजुर,
र यो गाई जात्रा भनेको हामी जुन हाम्रो समुदायको साथीहरू जुन एचआइभी भएर पीडित भएर जुन मरेको हुन्छ, नन कमिटीको पनि साथीहरू मिसिएर उहाँहरू बित्नुभन्छ, उहाँको श्रद्धाञ्जलीको लागि हामी चाहिँ एउटा यो गाई जात्रा निकाल्छौँ कि उहाँहरूको आत्माको लागि शान्ति होस् भनेर।
ओके। अब तपाईँलाई सोध्न चाहेँ, भ्याली बाहिरबाट आउनुभयो हो?
हजुर,
भ्याली बाहिरबाट आउनुभयो कि काठमाडौँमै?
हजुर हजुर, उहाँ वीरगन्जबाट,
बाहिर वीरगन्जबाटै
वीरगन्जबाट आउनुभएको?
पर्साबाट। हजुर,
पर्साबाट
ए, अब यस्तो राम्रो ड्रेसमा सजिएर आउनु भएको छ, यो ड्रेस चाहिँ आजकै लागि थियो कि के थियो?
नै। आजको लागि खास त आजैको लागि त कुनै कुनै टाइम लाउने हो, तर दिनकै दिन त लाउने होइन यस्तो।
विशेष गाई जात्राको लागि नै उहाँले चुज गर्नुभएको छ।
वाउ, कस्तो देखेको छु जस्तो लागिरहेछ तपाईँलाई ड्रेसमा?
अब म के भन्नु, तपाईँले कस्तो लाग्यो?
ए, एकदम राम्रै देखिनु भएको छ।
तपाईँलाई राम्रो लाग्यो भयो।
कति वर्ष भयो तपाईँ ओपनली यसरी खुलेर समुदायमा आउनु भएको?
15 वर्ष, 10-15 वर्ष
15 वर्ष भयो। ओके, फ्यामिलीको रेस्पोन्स कस्तो थियो सुरु सुरुमा चाहिँ?
के चाहिँ भएछ नि।
फ्यामिलीको रिस्पोन्स उहाँको अब मै भनिदिन्छु, अलि उहाँले अड फिल भइराखेको छ बोल्न पनि।
ए हजुर हजुर,
अब फ्यामिलीको अब सुरुमा अब जो पनि अब घर गाउँ समाजमा र फ्यामिली ब्याकग्राउन्डबाट खुलेर आउँदाखेरि जुन आमा बुवाको जुन प्रक्रिया हुन्छ, जुन तेस्रो लिङ्गी व्यक्तिमाथि ऊ चाहिँ नराम्रै हुन्छ, जब कि कोही चाहँदैन कि मेरो छोरा यस्तो बिग्रेर जाओस् भनेर। तर यो प्राकृतिक then हो होइन, यो भित्री आत्मादेखि नै भगवान्ले बनाएको नै हामी रचना हो भने हामीलाई चाहिँ त्यो के भन्छ कि आमा बुवा जनचेतना नफैलेको, पढ लेखेको नभएको कारणले गाउँ समाजमा बसेको हाम्रो समुदायको साथी अथवा हाम्रो फ्यामिलीहरू नबुझेको हुन्छ हाम्रो कमिटीको बारेमा, त्यो कारणले हामीलाई चाहिँ अलि अप्ठ्यारो हुन्छ। तर ओपनली अब ओपन भएपछि अहिले धेरैहरू अब हाम्रो जो सङ्घ संस्थाहरू छ, हाम्रो बिडिएस हुनुहुन्छ, उहाँले झन् धेरै कार्यक्रमहरू लाउनु भयो पर्सा वीर काठमाडौँ भैलीहरूमा, त्यो अनुसारले जनचेतना फैलेर चाहिँ अहिले धेरै कम भएको छ। हाम्रो कमिटीलाई चाहिँ हेर्ने दृष्टिकोण राम्रो छ, सामान्य छ अहिले।
ओके, तपाईँको यो सक्कली नै हेर है। ओ my God, कति वर्षदेखि पाल्नु भएको हो?
म यो कपाल 5 वर्षदेखि 6 वर्षदेखि भइसक्यो।
6 वर्षदेखि पाल्नु। कतिको गाह्रो हुन्छ कपाल स्याहार सुसार गर्नलाई?
गाह्रो त हुँदैन, के गाह्रो हुनु, आफ्नो कपाल हो, स्याहार्नु पर्छ, गाह्रो त हुँदैन मलाई।
गाह्रो त हुँदैन।
झन् ठुलो ठुलो हुँदा झन् राम्रो।
अब जस्तो झट्टै दर्शकहरूले हेर्दाखेरि चाहिँ अब सबैलाई तेस्रो लिङ्गी महिला भनेर हामीले ठ्याक्कै भन्छौँ, तर LGBTIQ+A भनेर चाहिँ तपाईँहरूले चाहिँ अहिले त्यो छुट्याउँदै गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ केमा पर्नुहुन्छ?
हामी चाहिँ तेस्रो लिङ्गी महिला, ट्रान्सजेन्डर।
ट्रान्सजेन्डरमा हजुर, महिला ट्रान्सजेन्डर, महिला ट्रान्सजेन्डर।
ट्रान्सजेन्डर है। ओके, कति वर्ष भयो तपाईँहरूले चाहिँ ट्रान्सप्लान्ट अथवा ट्रान्स हुनुभएको चाहिँ?
हाम्रो चाहिँ अब त्यही हो, हामी अब यौनिकता हामीले कहिले कति उमेरमा थाहा पाएको भन्ने जब हामी 11-12 वर्षको भयो त्यो बेला चाहिँ हाम्रो वास्तविकता र यौनिकता थाहा पायो कि हामी एउटा भिन्नै फरक खालको किसिमको मानव छौँ। हामीलाई जुन के भने बाहिरी बनावटी एउटा पुरुषको भए पनि भित्री इच्छा एउटा महिलाको छ, त्यही भएर हामी चाहिँ महिला तेस्रो लिङ्गी नै छौँ।
ओके, सर्जरी चाहिँ यहीँ गर्नुभयो कि विदेशमा गराउनु भयो हजुरले?
नै विदेशमा बाहिर गएर इन्डियामा सर्जरी गरेको मलाई 4 वर्ष।
विदेशमै गर्नुभयो। बाहिर कति वर्ष भयो? 4 वर्ष भयो। हजुरको पनि त्यस्तै नै हो।
यस हजुर, सेम होइन, उहाँदेखि म पुरानै हो, अब एजले मिलाउनु नि।
म भनेको अहिले भर्खरको उहाँ चाहिँ मभन्दा म 22 वर्ष।
कति वर्षको हुनुभयो तपाईँ? 22 वर्षको। एकदम हाइटी होइन, एकदमै सिलिम हुनुहुँदो रहेछ। ओके, हस्, गाई जात्राको एकदमै धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनु होला है त।
हस् हस्, ह्याप्पी गाई जात्रा, तपाईँहरूलाई पनि ह्याप्पी गाई जात्रा।
हजुरलाई पनि ह्याप्पी गाई जात्रा।
हस्, thank you.
हस्, thank you.
हजारौँको सङ्ख्यामा के भन्छ आएको छ र थुप्रै समुदायका साथी खुलेर कतिको तपाईँले अस्ति भर्खर बिहाको इन्टरभ्यू लिनु मैले देखाएको थिएँ होइन, भन्दाखेरि त्यो लुकेर बसेका समुदायका साथीलाई समुदायमा खुलाउनका लागि हामीले यस्ता खालको कार्यक्रमको आयोजना गर्छौँ।
जस्तो आज एकदमै धेरै सजिएर आउनुहुन्छ, यहाँ चाहिँ सजिएर आउनै पर्ने हो कि अथवा के हो दिदी यो आजको पर्व?
र यो एउटा पर्व हो होइन, एउटा गर्वको साथ यो पर्वलाई सेलिब्रेट गर्नको लागि सजेर आउनुहुन्छ। यो सांस्कृतिक कार्यक्रम हो र हामीले आफ्नो अस्तित्व र पहिचानसँगै हामीले सामाजिक र सांस्कृतिक अधिकार पनि माग गरिरहेछौँ र गाई जात्रा पर्व सांस्कृतिक अधिकारभित्र पर्छ। त्यो हुनाले नेपालको संस्कृति परम्पराले जसरी अरूलाई अधिकार दिएको छ, यो नेपालको संस्कृति परम्परालाई अनुसरण गर्ने, हामीले पनि आत्मसात गर्ने हाम्रो अधिकार हो र आफ्नो पहिचानको अधिकारसँगै सांस्कृतिक अधिकार हामीले पाउनुपर्छ भन्ने उद्देश्यका साथ साथीहरूले चाहिँ आफ्नो सांस्कृतिक पहिरन लाएर चाहिँ आउनुहुन्छ होइन।
जस्तो अब अर्को कुरा पनि जोडिहाल्यौँ, अब अर्को पनि गाई जात्रा रहेको छ ठमेलमा, यो किन यो यसरी यस्तो मतभेद भइरहेछ तपाईँहरू बिचमा? सबैजनाले एकै ठाउँमा गाई जात्रा निकालेदेखि अब मानिसहरू पनि होइन, लैङ्गिक तथा अल्पसङ्ख्यक जति पनि हुनुहुन्छ तपाईँहरू छुट्टिनु पर्दैन थियो, कस्तो बाँडफाँड भइरहेको छ कि किन यस्तो भइरहेछ गाई जात्रामा?
होइन, मेजोरिटी अफ सबै देशैभरको त हामी एक ठाउँमा छौँ होइन। अब एक दुईजना संस्था अलग गरेको मात्रै भएको हो र देशैभरको हाम्रो जति पनि संस्थाहरू हुनुहुन्छ र नेपाल काठमाडौँ भ्यालीभित्र भएका संस्थाको समुदायका साथीहरू हामीसँग हुनुहुन्छ।
हजुर,
कोही कोही चित्त नबुझेको साथीहरू छुटेर अलग्गै गर्नुभएको, अब सँगै भएदेखि चाहिँ राम्रो नै हो, राम्रै नै हो।
राम्रो हुन्थ्यो,
तर मेजोरिटी के भन्छ देशैभरको समुदायका साथीहरू चाहिँ यहीँ हुनुहुन्छ, यहाँ नै के भन्छ एक सँगै चाहिँ सेलिब्रेट गर्दै हुनुहुन्छ। अब हेरौँ भविष्यमा के हुन्छ। अब विभिन्न कुराहरू छ, त्यो कुरा सबै यहाँ व्यक्त नगरौँ, कति कुरा तपाईँलाई थाहा छ, अस्ति तपाईँ नै आउनुभएको थियो मिडियामा होइन। त्यो आन्तरिक कुराहरू भन्दा पनि उहाँहरूले चासो राखेको कुराहरू हो र अब कहिलेकाहीँ समुदायमा त्यस्तो हुन्छ, हुनु नपर्ने कुरा हुन्छ, दुःखको कुरा हो त्यो, किनभने हिजोको दिनमा हामी सँगै सङ्घर्ष गरेर आएको हो। अब अहिले आएर यस्तो हुँदाखेरि चाहिँ पक्कै पनि त्यसले सकारात्मक सन्देश चाहिँ जाँदैन। तर अब भविष्यमा हामी फेरि सँगै पनि हुन सक्छौँ होइन।
सम्भावना छ।
समय र परिस्थितिले अब कस्तो मोड लिएर आउँछ त्यसमा भर पर्ने कुरा हो। र तर अब राष्ट्रिय स्तरको ठुलो खालको के भन्छ कार्यक्रम चाहिँ आज यो हामीसँग चाहिँ छ। हामी चाहिँ राष्ट्रिय स्तरको देशैभरको समुदायका साथीहरूलाई एकट्ठा गरेर गरिरहेछौँ र यसले समाज परिवर्तनको लागि ठुलो टेवा पुग्छ र समुदाय सशक्तिकरणमा नि यसले ठुलो एउटा सहयोग चाहिँ पुर्याउँछ। र अर्को चाहिँ हाम्रो पोलिटिकल इन्क्लुजनको मेन एजेन्डा हो होइन। अहिले आइरहेको तपाईँको यो जति पनि हामीले अधिकार छ, हामीले के भन्छ तपाईँको यो यो तपाईँको एन्टिजेन्डरको कुराहरू उठिरहेको छ, ट्रान्सहरूले चाहिँ महिलाका पहिचान बोक्न नहुने होइन, अथवा हर्मोन खान नहुने कुराहरू, सेक्सन अपरेसन गर्न नहुने भन्ने कुरा पनि आइरहेको छ नि त।
आज पनि केही नाराहरू केही एजेन्डा छ?
त्यो कुरा चाहिँ हाम्रो आफ्नो अधिकारको भित्र पर्छ, किनभने ग्लोबल्ली तपाईँको ट्रान्स राइटभित्र त्यो कुराहरू पर्छ। यसको कन्सिक्वेन्सेसहरू र केही सर्टेन हेल्थको कम्प्लिकेसनहरू त हुन्छ, तर त्यसलाई चाहिँ बिस्तारै कसरी म्यानेज गर्ने र त्यो कुरालाई कसरी के भन्छ अब लिगलाइज कसरी गराउने, प्राविधिक दक्ष जनशक्ति कसरी निर्माण गर्ने होइन, अथवा के भन्छ त्यो फेसिलिटी सुविधाको प्रदान कसरी गर्ने भन्ने कुरा चाहिँ सरकार र समाज तयार चाहिँ हुनुपर्छ, त्यो तयारी गराउनुपर्छ भन्ने खालको वकालतमा हामी छौँ। त्यो हुनाले राजनीतिक अधिकार अब मिसन 84 को आउँदैछ। अहिले विभिन्न राजनीतिक दलले मिसन 84मा लक्षित भएर कार्यक्रम आयोजना गरिरहेको छ। कुनै पनि देशको नागरिकलाई बहिष्कार गरेर त्यसमाथि यो अहिलेसम्ममा सबभन्दा बढी पछाडि परिएका, राजनीतिक रूपमा पनि पछाडि पारिएको समुदाय भनेको हाम्रो एलजिबिटिक्यू समुदाय हो र यो समुदायको अधिकारलाई स्थापित गर्नको लागि मिसन 84को उद्देश्यले, विभिन्न राजनीतिक दलको उद्देश्यले एलजिबिटिक्यू समुदायलाई कसरी समावेश गर्छ त, राजनीतिक समावेशिताको अधिकार नै एलजिबिटिक्यू अधिकार भन्ने हाम्रो नारा रहेको छ। त्यो हुनाले त्यो नारालाई मूर्त रूप दिनको लागि केपी ओलीजी, शेरबहादुर देउवाजी, प्रचण्डजी भनौँ, रवि लामिछानेजी भनौँ, माधव नेपालजीहरू भनौँ होइन, र ठुला पार्टीका ठुला शीर्ष नेताहरूले यो समुदायलाई मेन स्ट्रिममा ल्याउनको लागि उहाँहरूको रणनीतिक योजनाहरू के हुनसक्छ त?
हजुरको?
मेरो चाहिँ दीपिका यादव।
हजुर, कहाँदेखि काठमाडौँमै हुनुहुन्थ्यो कि भ्याली बाहिरबाट आउनुभयो तपाईँहरू?
म भेली बाहिरबाट आएको हो म्याम।
कहाँबाट आउनुभयो?
म वीरगञ्ज पर्सा जिल्लाबाट।
हजुर, तपाईँ त?
म पनि वीरगञ्ज पर्साबाट नि हो।
हजुर, अब आज तपाईँहरूको त यत्रो महान चाड होइन, आज गाई जात्रा कस्तो भइरहेको छ समग्रमा?
एकदम रमाइलो भइरहेछ। हाम्रो सम्पूर्ण जिल्ला जिल्लाबाट आउनुभएको हाम्रो समुदायको साथीहरू एकदम मिलेर हामीले एकदम रमाइलो भइरहेछ हामीलाई अहिले।
हजुर, कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेछ यत्रो हाम्रो समुदायको मान्छेहरूलाई हेरेर भेटेर एकजुट भएर हामी गाई जात्रा मनाइरहेको छौँ। एकदमै खुसीभन्दा पनि खुसी लागिरहेछ, भित्रबाट पनि एकदमै इन्जोय भइरहेछ हामीहरूलाई।
हजुर, जस्तो साडी लगाएर मजाले मेकअपमा सजिएर आउनु भएको छ, कस्तो फिल हुन्छ यहाँ यसरी सजिएर साथीभाइसँग जमघट गर्दै गर्दा चाहिँ?
एकदम खुसी लाग्ने, जस्तो अब एक वर्ष वर्षमा भेट्ने हो, जिल्ला जिल्ला बाहिरबाट आउने साथीहरू सँगै भेला भएको बेला चाहिँ एकदम रमाइलो हुने, खुसी लाग्ने। अब सधैँ नभेटे पनि एक वर्षमा चाहिँ हामीले यो गाई जात्राको कार्यक्रममा आउँदाखेरि चाहिँ सबैजना भेला भएर एकदम रमाइलो गर्ने, खुसी लाग्ने, एकदम दिदीबहिनी भेटे जस्तै के, आफन्त दिदीबहिनी भेटे जस्तै गरेर रमाइलो गर्छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद, राम्रोसँग गाई जात्रा मनाउनु होला है त।
Thank you, तपाईँलाई पनि Happy गाई जात्रा।
Thank you ma'am. हो, तपाईँलाई पनि हो।
हस्, thank you. ल आउनुहोस् दिदी, कालो।
ल।